गुर्भाकोट नगरपालिका वडा नम्बर 3 मा रहेको यो वडा कार्यालय भवन हो। एकदमै चिसो हावा पनि छ यहाँको। ल अहिले हामीसँग हुनुहुन्छ गुर्भाकोट नगरपालिका वडा नम्बर 3 का वडा सचिव।
धन्यवाद महेश सर। मेरो नाम डमरबहादुर विष्ट, गुर्भाकोट नगरपालिका वार्ड नम्बर 3 धारापानी घर पर्छ र म यस गुर्भाकोट नगरपालिका वार्ड नम्बर 3 को वडा सचिव। भन्नुपर्दा गुर्भाकोट नगरपालिका वार्ड नम्बर 3 भौगोलिक रूपले एकदम पिछडिएको क्षेत्र हो। तर पिछडिएको क्षेत्रमा यहाँको हावापानी, यहाँको सुन्दरता, यहाँको जडीबुटी, किसानहरूले जुन पशुपालन क्षेत्रमा एकदम अगाडि, पर्यटकीय हिसाबले पनि अगाडि छ। तर यो पहिलो चरणमा जुन 74 सालमा स्थानीय तहको चुनाव भयो, तत्पश्चात यहाँको बाटो कच्ची सडक विस्तार भएको कुरा अवगत गराउँछु, जसको पहल गुर्भाकोट नगरपालिकाको कार्यालय सुभाष सुर्खेत तत्कालीन निर्वाचित मेयर हस्तपुनको पहलमा भएको पनि अवगत गराउँछु। तत्पश्चात सोही कार्यको विद्युत लाइन विस्तार पनि साबिक 1 2 3 4 5 6 7 सम्मलाई पनि ग्रामीण विद्युतीकरण अन्तर्गत विद्युत लाइन जडान भएर बत्ती पनि बालेको अवस्था छ। र भन्नुपर्दा एउटा विडम्बना के छ भन्दाखेरि यहाँ सडक एउटा कृषि सडक कच्ची सडक जस्तो छ, जुन किसानले उत्पादन गरेका दैनिक उपभोग्य सामानहरू छन्, नुन तेल तरकारी बोक्टीका कुराहरू रहे, यहाँका जडीबुटीहरू ओसार पसार गर्ने भए, उत्पादित फलफुलहरूलाई बिक्री वितरण गर्ने भए, त्यसको लागि बाटोको अलि पहुँच त छैन, अलि सजग त छैन, बाटो अप्ठ्यारो छ, जोखिमपूर्ण छ। यसमा बाटोको अलि रूप विस्तारित गर्न आवश्यक देखिन्छ। कसरी भन्दाखेरि नालाहरू छैनन्, कच्ची सडक छन्, ठाउँ ठाउँ पहिरो जाने अवस्था छ, बर्खाको समयमा धेरै जोखिम मोल्नु पर्नेको यहाँको किसानहरूको र यहाँ यात्रा गर्ने सबैको एउटा बाध्यकारी अवस्था छ। तत्पश्चात म के भन्दछु भन्दाखेरि यहाँबाट निर्वाचित भएका सम्पूर्ण जनप्रतिनिधिहरूलाई यता नगरपालिका भनौँ, यता प्रदेश सरकार भनौँ, सङ्घ सरकारलाई विशेष ध्यान के जाओस् भन्दाखेरि गुर्भाकोट नगरपालिकाको वार्ड नम्बर 3 भौगोलिक रूपले विकर्ता भए तापनि त्यहाँको सम्भाव्यता त धेरै छ। त्यहाँबाट हुने आय आर्जनको कुरा, राज्यलाई पुग्ने सेवा सुविधाका कुराहरू, टेवाका कुराहरू अत्यधिक भएको हुनाले यहाँ प्रचुर मात्रामा जडीबुटी छ। सयौँ कुइन्टलमा यहाँको जडीबुटी टिमुर उत्पादन हुन्छ। त्यसै गरी फलफुलहरू सुन्तलाहरू हुन्छ, त्यस्तै गरी स्याउहरू हुन्छ, त्यसै गरी सुन्तला, स्याउ, आँप, लिची हुने ठाउँ छ, यहाँ भौगोलिक छ। तर यहाँको पनि अलिकति समग्र रूपमा गर्नुपर्दा सबैको कुरोलाई मध्यनजर गरेर सम्बन्धित पक्षहरूको ध्यान दिन जरुरी छ।
यो स्थानमा वडा नम्बर 3 को घुम्न लायक स्थानहरू के के छन्?
घुम्न लायक स्थान जुरी चुला छ, चौमुरी गुफा डोब छ, त्यसै गरी मालिका लेक हिलेमा छ। त्यहाँ अध्ययन अवलोकन गर्न जब तपाईँको जुरी लेकमा सफा मौसममा जाने त्यहाँको हाम्रो छिमेकी जिल्ला बाँकेको बजारहरू सुर्खेत, दैलेख सबै स्थान देखिनेछ। र चौमेरो गुफामा, डोबा चौमेरो गुफामा जाँदाखेरि परापूर्वकालमा भएका मूर्तिहरू त्यहाँ विभिन्न खालका चित्रणहरू ठुलो सङ्ख्यामा पाइन्छ र त्यहाँ हेर्न लायक पनि छ, अध्ययन लायक छ। त्यस्तै मालिका लेक, हिलेमा रहेको मालिका लेकबाट गुर्भाकोटको सम्पूर्ण बस्ती स्थल अवलोकन गर्न सकिनेछ।
कस्तो धन्यवाद, यहाँलाई स्वागत छ। अहिले हामी कहाँ छौँ यसो थोरै जानकारी दिन सक्नुहुन्छ यो स्थानको बारेमा?
धन्यवाद महेश सर। अहिले हामी गुर्भाकोट नगरपालिकाको वार्ड नम्बर 3 14वटा वडामध्ये वार्ड नम्बर 3, यो वार्ड नम्बर 3 को यो प्रशासनिक भवन हाम्रो गुर्भाकोट नगरपालिका प्रशासनिक भवन हो। यो भवन साबिकको गाउँ विकास समिति धारापानी गाविस को पुरानो भवन पनि हो। गुर्भाकोट नगरपालिका हामीले 11वटा वडा कार्यालय नयाँ बनाइसकेका छौँ। त्यसमध्ये वार्ड नम्बर यो 3 को यो प्रशासनिक भवन, त्यसपछि वार्ड नम्बर 6 र 10 मा हाम्रो पुराना साबिकका गाविस भवनमै काम गरिरहेका छौँ। र यो ठाउँ यतापट्टि यो काफल रुखहरू सबै डाँडामा सबै काफल रुखहरू रहेका छन्। यहाँदेखि माथि आकस्मिक कुनै अवतरण गर्नु पर्यो, कोही विपद पर्यो, केही पर्यो भने त्यसका लागि यहाँदेखि माथि हेलिप्याड पनि बनेको छ। र यो बाटोदेखि गएर सट्ट यतातिर हामी टिमुरे भन्ने ठाउँ जान्छौँ र टिमुरेदेखि अगाडिपट्टि गएपछि सल्यानको भाग पर्छ। र यो ठाउँ एकदमै मनमोहक, यहाँ सम्पूर्ण फलफुलहरू जस्तै अब स्याउ पनि अलि माथि स्याउहरू पाउने, विशेष गरेर टिमुरे भन्ने ठाउँै अगाडि टिमुरे भन्ने ठाउँ छ। यो ठाउँ जो प्रशासनिक भवन भएको ठाउँ हिले भन्ने, त्यो ठाउँलाई हामीले हिले भन्दछौँ। र यहाँ एकदमै मनोरम, जस्तै तल तराई तल मेलकुनातिर यही गुर्भाकोट नगरपालिकाको तल्लो फाँट जस्तै 9 नम्बर, 7 नम्बर, 8 नम्बर, 12 नम्बर, 13, 14 चाहिँ गयौँ भने अहिले हामीलाई 41-42 डिग्रीको तापक्रममा हामी छौँ भने यो ठाउँमा एकदमै रमणीय, एकदम कुहिरो लागेको हेर्नु न, एकदम चिसो घाम लागेको पनि एकदम चिसो हावापानी र कुहिरो एकदम मनमोहक दृश्य। जस्तै माथिल्लो पहाडी भेगको जस्तो दैलेखको उच्च भाग र माथि कालीकोट पहाडी भेगको जस्तो यो भित्री मधेस अन्तर्गतको भित्री मधेस अन्तर्गत सुर्खेत जिल्ला पर्दछ। त्यो जिल्लाको पनि उच्च पहाडी भागमा यो ठाउँ पर्दछ र एकदम मनोरम दृश्य भएको ठाउँ हो।
आज हामी पृथ्वीको स्वर्ग जस्तै एउटा रमणीय ठाउँ एकचोटि क्यामेरा यो दृश्यलाई देखाउँदा पनि होला, हाम्रो क्यामेराम्यानलाई मैले भन्छु, यो हिउँ परे जस्तो हुस्सु लागे जस्तो सर हावा चलेर एउटा किसिमको एउटा मौसम हामीसँग छ। यति सुन्दर नगरमा, नगरको पालिकाको सबभन्दा उच्च ठाउँ, भूगोलले सबभन्दा विकट र आज बिदाको दिन, कर्णाली प्रदेशको आज स्थापना दिवस मनाउने सन्दर्भमा साथीहरूले भन्नुभयो हामीले स्थापना दिवसमा के मनाउने सर भन्नुभयो। मैले उहाँहरूलाई भने साथीहरूलाई सबभन्दा विकट भूगोल कहाँ छ हाम्रो नगरपालिकाको भन्दा धारापानी। आज हामी त्यो सबैभन्दा विकट ठाउँको धारापानीको वडा कार्यालयमा छौँ। आज हामीले यहाँ जिन्सी निरीक्षण गर्छौँ र एकछिनपछि हामी स्वास्थ्यको जिन्सी निरीक्षण गर्छौँ र जिन्सी पछि हामी पश्चात हामी नगरपालिकातर्फ प्रस्थान गर्छौँ। यो रमणीय ठाउँ र यो विकट ठाउँमा यहाँ विभिन्न किसिमका जनजाति भाषाभाषीहरूको सम्भाव्यताले सघाइदिएको यो सुन्दर र प्राकृतिक रमणीय क्षेत्रमा यहाँ विभिन्न किसिमका स्याउ खेतीदेखि के अरे सुन्तला खेती, किवी लगायत सबै चिज हुने किसिमको एउटा भूमिभित्र यहाँका जुन आदर्श नागरिकहरू बस्ने ठाउँ, सुन्तलाको पकेट एरिया, ओखरको पनि हामीले वर्ष पकेट एरिया बन्ने तयारीमा छौँ। त्यो रमणीय ठाउँमा आज हामी छौँ। मलाई खुसी लाग्छ हामी बिदाको दिनमा पनि हामी कर्मचारी साथीहरू काम गरिरहेछौँ। तपाईँहरू सबैलाई पनि म धन्यवाद दिन्छु, किनभने हामी कर्मचारी साथीहरूले बिदा नभनिकन कर्णाली प्रदेशको यो भूगोलमा आएर यसरी काम गरिरहेका छौँ र हामीलाई लोभ लालचा छैन र कुनै किसिमको चाहिँ सुविधा पनि हामीले लिने इच्छा गरेका पनि छैनौँ। त्यसैले मैले तपाईँहरू सबैलाई र देशवासी सबै नागरिकहरूलाई के भन्न चाहन्छु भने यो विकट क्षेत्रमा नेपालको राजनेता पूर्णबहादुर खड्काले आफ्नो पहलमा यहाँ स्थल मार्ग कच्ची भए पनि पुर्याउनु भएको छ। त्यो मार्गले गर्दा हामी गाडी लिएर आउन पाएका छौँ। यसमा सर्वप्रथम त मैले हाम्रो श्रद्धेय नेता पूर्णबहादुर खड्काज्यूलाई हार्दिक नमन गर्छु। त्यसपछि नगरका प्रमुखले पनि प्रत्येक वडाको टोल टोलमा बत्ती पुर्याइदिनु भएको छ। त्यसमा मैले नगर प्रमुख हस्तपुनलाई पनि एकदमै हार्दिक नमन गर्छु र साथै नगरपालिका उपप्रमुख लगायतको सम्पूर्ण टिमलाई पनि हार्दिक नमन गर्छु। किनभने जनप्रतिनिधिले विशाल भूगोलमा, तराईको भन्दा ठुलो भूगोलमा प्रत्येक वडामा कच्ची सडक पुर्याएर आफ्नो नगरपालिकाले गर्नुपर्ने कर्तव्य पुरा गर्नुभएको छ। बत्ती पुगेको छ, पानी पुगेको छ, सडक पुगेको छ। यस्तो विकट क्षेत्रमा हामीलाई आउनु पनि 2 घन्टा लाग्छ। यहाँ करिब 1900 मिटरको हाइटमा छौँ यति बेला हामी। यो उच्च भूमिमा हिमाली क्षेत्र, यहाँ हिउँ पनि पर्छ कहिलेकाहीँ। यो क्षेत्रमा पनि सडक पुर्याएर यहाँको नागरिकलाई सेवा दिनेमा नगर प्रमुख हस्तपुन, श्रद्धेय नेता पूर्णबहादुर खड्का, उपप्रमुख चाहिँ हाम्रो मैना विक लगायतको कार्यपालिकाको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। उहाँहरूको यो सराहनीय कार्यप्रति देशले हेरोस्, बुझोस्। म त बाहिरबाट आएको पात्र हो, हामी कर्मचारीहरू बाहिरबाट आएका साथीहरू हौँ। म त एक प्रशासनिक अधिकृत हो, बर्दियाबाट आएको छु। तर यहाँका जनप्रतिनिधिले गरेको यो विकासप्रति मैले उहाँहरूलाई हातै जोडेर नमन गरेँ। यो राम्रो कामप्रति तपाईँहरूलाई देशले सेल्युट गरोस्।
र हजुरलाई यो स्थानमा यो कृषि तथा पशुपक्षीको सम्भावना कतिको देख्नुहुन्छ?
यो कृषि र पशुपक्षीको लागि त प्रचुर सम्भाव्यता भएको क्षेत्र। यहाँ हुने किवी स्याउदेखि उच्च पहाडी क्षेत्रमा हुने सबै फलफुल यहाँ हुन्छ। सुन्तला खेतीको यहाँ प्रचुर सम्भाव्यता छ, अदुवा खेतीको प्रचुर सम्भाव्यता छ, फलफुल खेती, तरकारी खेती सबै चिज र यहाँ बेमौसमी तरकारीको प्रचुर सम्भाव्यता भएको र पानीको स्रोत पनि लगभग लगभग पुगेको क्षेत्र भएको हुनाले यो समृद्ध गुर्भाकोट बनाउनमा यो भूमिले ठुलो भूमिका निर्वाह गर्छ। यहाँको सबैभन्दा प्रमुख उत्पादन मध्येमा यहाँको टिमुर संसारमै प्रसिद्ध छ।
टिमुर।
टिमुरेमा फल्ने टिमुरले हामी जर्मन, फ्रान्स लगायतका देशहरूमा निर्यात गरिरहेका छौँ। यहाँको फलफुल र तरकारी खेती अहिले पनि तपाईँ हेर्नुहुन्छ, गोबी रहरू सबै ब्रोकौलीहरू सबै टन्न बारीमा छ। हामीले बटेचौरलाई एउटा चाहिँ सङ्कलन केन्द्रको रूपमा स्थापना गर्न सक्यौँ भने यहाँको तरकारी देशका सबै कुनामा पुर्याउन सकिन्छ।
भनेर हामी लागेका छौँ। यो वर्ष हामीले सङ्कलन केन्द्रको लागि बजेट पनि छुट्याएका छौँ। त्यसैले पनि मैले के भन्छु भने यो उर्वरा भूमि र यहाँको उत्पादनलाई टिमुरले त अन्तर्राष्ट्रियकरण भइसकेको छ, विदेशी मार्केटमा ल्याइसकेको छ। यहाँको काँक्रो, यहाँको फर्सी, यहाँको तरकारी, यहाँको हरेक चिजलाई हामीले तल लान सक्यौँ भने हामी यहाँदेखि नेपालगञ्ज, बर्दिया, बुटोलसम्मको क्षेत्रमा हामीले आफ्नो पक्का एरिया बनाएर कभर गर्न सक्छौँ। र यहाँको फेरि तरकारीको स्तर गुणस्तरीय छ, त्यसले गर्दा त्यो पनि हामी गर्न सक्छौँ। कृषि बालीमा पनि यहाँ चाहिँ हिमाली क्षेत्रमा हुने सबै बालीहरू हुने भएको हुनाले, पहाडी क्षेत्रमा हुने सबै बाली हुने भएको हुनाले यहाँको किसानहरूलाई हामी त्योतिर विशेष ध्यान दिन आग्रह गर्छौँ। र पशुपालन क्षेत्रमा यो अब्बल भएको हुनाले यहाँको बाख्रा, यहाँको खसी, बोकाहरू हामी तराईको भन्दा सस्ता छन्। यहाँको सस्तो मासु तराईमा गर्दा महँगो मासुमा रूपमा बेच्न सकिन्छ। त्यसैले गर्दा पनि यो क्षेत्रलाई एकदम प्रमोसन गर्नुपर्ने आवश्यक छ। यसको लागि नगर प्रमुखले पनि एउटा योजना बनाउनु भएको छ, हालसाल सङ्कलन केन्द्र स्थापित गर्ने भनेर योजना बनाउनु भएको छ। त्यो बनाएको योजना हामी यो साल कार्यान्वयन गर्छौँ।
अहिले हामी गुरुवार नगरपालिका वार्ड 3 रहेको स्वास्थ्य चौकीमा आएका छौँ। यो स्वास्थ्य चौकी भवन एकदमै राम्रो छ, सबै सुविधा सम्पन्न छ, सोलर छ, गिजर छ, ब्याट्री, इन्भर्टर, वाइफाई अनि बस्नको लागि क्वार्टर, सबै सुविधा सम्पन्न छ। पार्किङ एरिया छ, कम्पाउन्ड छ, सबै खानको लागि फलफुल छ, तरकारी छ, अनि हरेक सुविधा रहेको छ।
रेकर्डमा भोटेचुली भने तापनि
ए
त्यो ठिकै नि भाइ, सामुदायिक वन बनाएर सरकारले पनि रोक्दैन कि।
भोटेचुलीभन्दा 20-22 मिटर हाइटमा यो जुरी झुला छ। भोटेचुली के कारणले अगाडि आयो भन्दा रेकर्डमा त्यहाँ एमसी टायर बनाउनु भएको कारणले त्यो रेकर्डमा आए तापनि त्योभन्दा अग्लो यो छ।
ओखर चाहिँ बाँचिरहेको छ कि यहाँ।